रेडियो कान्तिपुरमा यो हो सर्वाङ्गीण शिक्षा, सबैका लागि शिक्षा।
Education Talk. Education Talk.
नमस्कार, एजुकेसन टकबाट सहकर्मी कृष्णसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशभित्र अनि संसारभरिबाट 96.1 101.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.कममा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म हामी लगभग 55 मिनट सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षाका बारेमा यो कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। आज पनि हामी एकजना विशेष युवासँग छौँ जसले यो देशको विशेष गरी निजी शिक्षाको आमूल परिवर्तनका निम्ति विगत आधा दशकदेखि आफ्नो समय खर्च गरिरहनु भएको छ। निकै जुझारु व्यक्ति हुनुहुन्छ। मसँग नामी कलेज जोरपाटी काठमाडौँका CEO Yograj Kandel Sharma हुनुहुन्छ। MBA तहसम्मको अध्ययन पूर्वाञ्चल विश्वविद्यालयबाट सँगसँगै त्रिभुवन विश्वविद्यालयबाट मास्टर डिग्री राजनीतिशास्त्रमा गर्नुभएको छ। गुल्मीको दिगाम श्रृङ्गामा 2031 सालमा जन्मिनु भएको हो। 5 वर्षदेखि शिक्षा क्षेत्रमा हुनुहुन्छ। योभन्दा अघि 14 वर्ष सिमरिक इयरमा जनरल म्यानेजरको रूपमा उहाँले काम गर्नुभएको अनुभव पनि छ। नामीले अहिले A level, BSc environment science, BSc software engineering सँगसँगै BSc network engineering, BSc computing, BBA र MBA तहसम्मको अध्ययन सञ्चालन गरिरहेको छ। ए लेभल क्याम्ब्रिज युनिभर्सिटी सँगसँगै अन्य एफिलिएसन युनिभर्सिटी अफ नर्थ आम्पटन युकेबाट सम्बन्धनमा सञ्चालन भइरहेको छ। हामी पछिल्लो समयको नेपाली शिक्षा क्षेत्रका बारेमा कुराकानी गर्दैछौँ। सँगसँगै नेपालको सरकारी शिक्षा, सामुदायिक शिक्षा सँगसँगै संस्थागत र निजी विद्यालयहरूले दिएको योगदान र एउटा युवाले अहिलेको नेपालको शिक्षालाई कसरी हेरिरहनु भएको छ विश्व परिप्रेक्ष्यमा, हामी योसँग सम्बन्धित रहेर आज बढी कुराकानी गर्नेछौँ। योगराज सर, यहाँलाई स्वागत छ।
धन्यवाद हजुर, thank you so much.
निकै जोसिलो युवा लाग्छ तपाईँ मलाई नेपाली शिक्षा क्षेत्रमा। मैले धेरै वर्ष भयो लगभग यो कार्यक्रम गरेको पनि एकदम थोरै औँलामा गर्न सक्ने व्यक्ति भेटेको छु काठमाडौँ वा देशभित्र जताततै। 5 वर्षमा नामीलाई यहाँले आफ्नो छुट्टै एउटा गौरवमय संस्था बनाइसक्नु भएको छ। मैले यहाँबाट कुराकानीको सुरुवात गरेँ। नेपालको अहिलेको शिक्षा प्रणाली, पाठ्यक्रम कस्तो हो, के हो?
धन्यवाद भुवनजी। सान्दर्भिक क्वेसन छ। स्पेसली यो नेपालको शिक्षाको क्षेत्रमा कुरा गर्नुपर्दा हामीले धेरै कुरा सिक्न बाँकी छ। नेपालको सरस्वती शिक्षा हेर्दाखेरि मलाई लाग्छ शिक्षा नराम्रो चिज होइन। कतिपय विश्वविद्यालयहरूका कुराहरू पनि हामीले गरेका छौँ, तर स्कुल लेभलदेखि नै हामीले केही परिवर्तनहरू गर्नु जरुरी छ। स्कुल लेभलको शिक्षा हाम्रो प्र्याक्टिकल नभएर बढी थ्योरी बेसमा भएको कारणले अलिकति यसलाई प्र्याक्टिकल बेस, एप्रोच बेस, अलिकति विद्यार्थीहरूलाई बाहिरको दुनियाँ प्र्याक्टिकल, त्यसलाई प्र्याक्टिकल नभइकन उनीहरूको कन्फिडेन्स लेभल आउँदो रहेनछ, उनीहरूले बुझ्दा रहेछन् थ्योरी मात्रै गर्दा। त्यस कारणले गर्दाखेरि यसलाई प्र्याक्टिकल र लेटेस्ट, यसलाई मोडिफाइड, जसले संसार कुन ट्र्याकमा गइरहेछ, मुलुकको रिक्वायरमेन्ट के हो, भोलि बिहान हामीलाई कस्तो कस्तो प्रकारको मेन पावरहरू मुलुकलाई चाहिएको छ, त्यसको एउटा खोजी नीति र पञ्चवर्षीय योजना, 10 वर्षीय योजना, 15 वर्षीय योजना गरेर त्यो कमसेकम नेपालबाट उत्पादन हुने मेन पावरलाई नेपालमै खपत हुने गरी ढाल्न सक्यौँ, नम्बर 1। नम्बर 2, बाहिर जाने पनि हाम्रो रिक्वायरमेन्ट के हो त्यसलाई पहिचान गरेर त्यस अनुसारको शिक्षा दिन सक्यौँ भने यो अहिले रिमिटेन्स जुन आइरहेछ त्यो रिमिटेन्स 5 गुणा बढ्न सक्छ। त्यही कारणले गर्दा हाम्रो शिक्षाविदहरूले, हुन त यो पोलिटिकल कारणले होला के हो, शिक्षाविदहरू पनि हुनुहुन्छ, नभएको होइन, राम्रो राम्रो शिक्षाविदहरू हुनुहुन्छ जो बाहिरबाट पढेर आएर यहाँ काम गरिराख्नु भएको छ, गर्न पनि खोज्नु भएको छ, तर कहाँ अल्मलिनु भएको छ त्यो चाहिँ अलिकति सोचनीय विषय चाहिँ छ।
सामुदायिक विद्यालयहरूको अथवा निजी कलेजहरूको, विश्वविद्यालयहरूको कुरा अलिकति नजिकबाट गरौँ। 17% सरकारी बजेट विनियोजन हुन्छ हरेक वर्ष।
यहाँ शिक्षा क्षेत्रमा हजुर
जस्तो तपाईँहरू काम गरिरहनु भएको छ निजी क्षेत्रमा, थोरै प्रतिशत मात्रै छ, थोरै प्रतिशतले लाभ लिन पाउँछन् त्यो शिक्षाबाट भनौँ न।
हजुर
सरकारी शिक्षाको स्तर कहिले पनि माथि उस्केन, प्रयास भयो होलान् अथवा भएनन्, राम्रो हुन सकिरहेको छैन। यो अवस्थामा एउटा शिक्षाप्रति लागि परेको एउटा चिन्तित व्यक्ति, एउटा युवा जसले परिवर्तन गर्छु भनेर सोच्नु भएको छ, यसलाई चाहिँ यहाँले आफ्नो दृष्टिकोणबाट कसरी हेर्नुहुन्छ?
यो सरसरी म डाटामा विश्वास गर्छु। डाटाहरू हेर्दाखेरि के भन्छ भने गभर्मेन्टको बजेटको लेभल शिक्षामा बढ्दो छ तर क्वालिटी घट्दो छ। तपाईँले यसमा जस्तै 10 वर्ष यो वर्ष पुरा गर्ने अथवा 10 वर्ष अगाडि नै पुरा गर्ने शर्तहरू अझै पनि पुरा हुन सकेका छैनन्।
हामीले शिक्षाको लेभल र एउटा शिक्षाको स्टुडेन्टको लेभल यहाँ पुग्नुपर्छ यति वर्षमा भनेर जुन योजना परियोजनाहरू बनायौँ त्यो पुरा भएको देखिँदैन। किन देखिँदैन त भन्दा नम्बर 1, हामीले फाउन्डेसन स्टुडेन्टको फाउन्डेसनमा ध्यान दिएका छैनौँ अहिले। नम्बर 1, चाहे गाउँको विद्यालय चाहे सहरको विद्यालय होस्, विद्यार्थीको पढ्ने लेभल छ, बुझ्ने लेभल छ, तर उनीहरूलाई कन्भिन्स गर्न सकेका छैनौँ। मेबी फेसिलिटीको कुरा होस्, मेबी उनीहरूलाई दिने गुणस्तरको कुरा होस्, मेबी टिचरले पढाउने गुणस्तरको कुरा होस्, मेबी डेलिभरी पार्टमा होस्, यो सबैमा गुणस्तर चाहिन्छ। पोलिटिक्सको नाममा कतिपय ठाउँमा हामीले कम्प्रोमाइज गरेका छौँ र शिक्षामा कम्प्रोमाइज गर्नु हुँदैन, किनभने कुनै पनि मुलुकको संसारमा परिवर्तनहरू भएका छन्, संसारको कुनै पनि मुलुकको डेभलपमेन्ट एक्टिभिटी भएको छ भने it's only because of education. एजुकेसनले एउटा फड्को तपाईँको 10 वर्ष विद्यार्थीले स्कुल लेभलबाट बाहिर आउने बित्तिकै उसले संसारमा उसले काम गर्न योग्य हुन्छ भन्छौँ हामी। जस्तै इन्टर लेभल भयो भने करिब करिब 18 वर्षको इन्टर गर्ने बित्तिकै हुन्छ भनेपछि हामीलाई के भन्छ भने मुलुकले नागरिकता दिन्छ तपाईँलाई त्यो बेला। के भनेर दिन्छ भने त बालिक भइस्। त्यति बेला उसले चाहिँ के बुझ्छ भने म यो सेक्टरमा जाने हो, यो ठाउँमा। जस्तै मैले एउटा इक्जाम्पल दिन चाहन्छु तपाईँलाई। हामी कति चाहिने डाटा हेर्दैनौँ अथवा प्लानिङ गर्दैनौँ भने 2 वर्ष भयो हाम्रो एसएलसी चाहिने ग्रेडिङ सिस्टममा गयो। ग्रेडिङ सिस्टममा त गयो, के भनियो भने डी ग्रेड ल्याउनेहरूले फर्मल एजुकेसन नपाउने, टेक्निकल उसमा जाने भन्यो। टोटल सरस्वती डाटा हेर्दाखेरि करिब करिब 1,24,000 विद्यार्थी डी ग्रेडमा थिए।
डिग्रेडिङमा छन्।
अनि टेक्निकल कलेजहरूमा पढ्नको लागि टोटल मुलुकभरिमा कोटा कति रहेछ त भन्दा जम्मा 24,000 भनेपछि बाँकी 1,04,000 विद्यार्थी कहाँ जाने पढ्न?
आहा।
ल हेर्नुहोस् है, क्यालकुलेसन कतिसम्म गरिँदैन। भर्खरको लेटेस्ट इक्जाम्पल दिउँ, इक्जाम सुरु हुन्छ, क्वेसन पेपर कति सेट चाहिने हो भन्ने थाहा छैन। मैले कसैलाई ब्लेम गर्न खोजेको होइन, काण्ड मैले कसैलाई ब्लेम गर्न खोजेको होइन, बट हामी केयरलेस कति छौँ, यो एउटा इक्जाम्पल हो।
अस्ति काण्ड नै भयो नि अस्ति, अब यो समाचारै सार्वजनिक भइसकेको छ।
अझै पनि अर्को वर्ष त्यसपछि गभर्मेन्टले करेक्सन के गर्यो भने अब यति कोटा रहेन रहेछन्, ल डीलाई पनि पढ्न जाने दिने भनेर फेरि चेन्ज गर्यो। एभ्री डे 10 दिन यो जति बेला ग्रेडिङ सिस्टमको रिजल्ट आइसकेपछि करिब करिब एक महिना त त्यो एभ्री डे पत्रिकामा के हुन्थ्यो, ओके यसमा सुधार गरियो, यसमा सुधार भनेपछि एक्सर्साइजको लेभल हाम्रो के हो त, यो परिस्थिति कहाँ कहाँ प्रब्लमहरू आउँछन् भनेर हामी ब्रेन स्टर्मिङ गरेनौँ कि अलि होइन, अझै पनि बिग्रेको छैन। ल हेर्नुहोस् है, म अर्को लेटेस्ट इक्जाम्पल दिन्छु। ओके, डी ग्रेडको विद्यार्थी अब आउने सेसनमा कति आउला, ल 85,000 आउला, तर त्यो 24,000 कोटाबाट 30,000 पुगेको छ। अझै पनि सिटिबिटीले 4 वर्ष 2067 सालदेखि एप्लिकेसन माग्यो पब्लिकबाट, ल प्राइभेट पनि आऊ भन्यो भने कमसेकम एउटा बडापत्रमा लेखिन्छ कि ल यतिभित्र हामीले तिमीहरूलाई दिन्छौँ, पब्लिकको पैसा पनि गभर्मेन्टको पैसा हो होइन। यो पैसा अर्थतन्त्रमा कसरी यो चाहिँ तलमाथि हुन्छ, यो प्रब्लम अर्थ अहिले भनौँ ब्याङ्किङ सिस्टममा प्रब्लमहरू आइरहेछ भनेको के भने यो हामी चलायमान बनाएनौँ कि पढ्न चाहने विद्यार्थीले पढ्न पाएन, त्यसपछि उसले एजुकेसन छोड्यो, अनि त्यो एउटा माथिल्लो लेभलमा टेक्निकल मेन पावर बन्ने विद्यार्थी के गर्छ, दुबईमा जान्छ।
हो।
दुबई गएर उसको स्यालेरी स्केल कति हुन्छ, 20,000 30,000। जब उसले टेक्निकल नलेज पाइदिएको भए मिनिमम 75,000 खान्थ्यो, भनेपछि मुलुकलाई त फाइदा हुन्थ्यो नि रेमिटान्समा। भने मैले यस एक्ज्याक्टली यहीँ गए पनि उसले अपर्च्युनिटी पाउन सक्थ्यो टेक्निकल कोर्सहरूमा, चाहे कृषि गर्थ्यो होला, चाहे जेटिए बन्थ्यो होला, चाहे फरेस्ट्रीमा जान्थ्यो होला, अथवा अरू विषयहरू छन्, स्वास्थ्यतिरका कुराहरू होलान्।
रेमिटेन्स पठाउँथ्यो, बाहिरै गए पनि अथवा यहीँ केही गर्न सक्थ्यो।
भने सिटिबिटी अन्तर्गतका धेरै कोर्सहरू गरेर जो अहिले पनि दुबईमा सर्टिफिकेट होल्डर गयो भने त्यसको तलब अरूको तुलनामा नन प्रोफेसनलको तुलनामा त्यसलाई प्रोफेसनल मानिन्छ र त्यसको तलब लगभग डबल हुन्छ, 25,000 पाउन्डले 50,000 सिधै दिन्छ। अहिले यहाँबाट दुबई उत्रन साथ अस्ति हेर्नुभयो घटना, 5जना lady on the spot land गरेर बाटो क्रस गर्ने बित्तिकै बाटोमा सडकमा मरे। भनेपछि त हामीले सडक चल्न पनि सिकाएर पठाएनौँ, नक्कली सर्टिफिकेट दिएर पठायौँ। अनि यो गर्दाखेरि मैले कसले पठाउनु भयो त्यसमा जाँदै जान्न। म के भन्न चाहन्छु भने त्यसैलाई टेक्निकल बनाएर पाइदिएको भए एक नम्बर 1 उसले राम्रो स्यालेरी पाउँथ्यो, 2 नागरिक बचत हुन्थ्यो। हेर्नुहोस् हाम्रो जन्मदर पनि घट्दो छ, 1.41बाट अहिले घटेर 0.87मा आइरहेछ।
हो,
भनेपछि सोच्नु के पऱ्यो भने एउटा बच्चालाई हुर्काउनको लागि तपाईँ कति खर्च हुन्छ, एउटा मेन पावर ब्याचलरसम्मको मेन पावर पढाउनलाई करिब करिब अहिलेको समयमा 10 लाख रुपियाँ एउटा बाबुआमाले गाउँमा खर्च गर्छ।
गर्छ।
अनि त्यो 10 लाख रुपियाँ सवाल 10 लाखको मात्रै होइन, त्यसले अब कति कमाउँथ्यो, मेबी करोडौँ कमाउँथ्यो र त्यो करोडको 15% ट्याक्स भर्थ्यो भने मुलुकलाई पनि घाटा लाग्यो, एउटा परिवारलाई घाटा लाग्यो, भनेपछि सम्पूर्ण रूपमा घाटा हो हामीले, होइन? यो कसैले पनि हेरेको छैन, होइन? अहिले जापानमा के भइरहेछ, जन्मदर घट्यो, मृत्युदर भएन, कम भयो।
भएन।
एज अहिले त 125 वर्ष बाँच्नेहरू धेरै भने भनेपछि अहिलेको युथहरूको के देखियो भने बढी काम गर्ने, किनभने पाल्नु पऱ्यो नि त परिवारलाई। र यी प्रब्लमहरू छन्। हामीले 10 वर्ष 20 वर्षको पछाडिको भिजन राखेर चलेकै छैनौँ जस्तो लाग्छ। कसले सोच्ने? अनि एजुकेसनको अहिले भनौँ प्राइभेट र उसमा अलिकति प्रब्लम पनि छ। प्राइभेटहरूलाई सकेसम्म त्यो उत्साहित गर्ने, प्राइभेट से भन्दा त तपाईँहरू आउनुहोस्, लगानी गर्नुहोस् भन्नुहुन्छ उहाँहरूले, but environment is not so favourable.
हामी केही बेरमा निजी शिक्षा क्षेत्रका चुनौती र अवसरका बारेमा कुराकानी गर्छौँ। यति बेला पहिलो प्रचार सामग्रीको पालोपट्टि जान्छौँ। आजको एजुकेसन टक तपाईँका निम्ति विशेष रहनेछ। शिक्षा क्षेत्रमा लागि पर्नुभएका व्यक्ति, अभिभावक, विद्यार्थी जसले शिक्षा क्षेत्रलाई रोज्नु भएको छ वा पढिरहनु भएको छ, उहाँहरूका निम्ति फलदायी हुन सक्छ। मसँग नामी कलेज जोरपाटी काठमाडौँका CEO Yograj Kandel Sharma हुनुहुन्छ। उहाँसँगको कुराकानी लिएर आउँछु केही बेरमा। रेडियो कान्तिपुर सुनिरहनुहोला। यो व्यापारिक विश्राम सँगसँगै फेरि पनि यहाँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। भूपेन्द्र सो तपाईँको साथमा कृष्ण सँगसँगै आजको सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षा विषयका एजुकेसन टकमा हामी कुराकानी गर्ने क्रममा नामी कलेजका CEO Yograj Kandel शर्माज्यूसँग छौँ। उहाँको अनुभव सँगसँगै उहाँले लगानी गर्नुभएका 4-5 वर्ष, त्यो 5 वर्षको अवधिमा र आफूले सँगसँगै शिक्षा प्राप्त गरिसकेपछि अहिलेसम्म आफूले देखेका भोगेका अनुभवलाई आजको कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। अब म अघि प्रसङ्ग थियो योगराज सरलाई फेरि पनि स्वागत गरेँ।
Thank you.
निजी क्षेत्रका अवसर र चुनौती धेरै छन् होइन? सरकारको पोलिसी भित्र कतिका गाह्रा अप्ठ्याराहरू छन्, यहाँबाट कुराकानीको सुरुवात गरौँ फेरि।
राइट, धन्यवाद वन्स अगेन। स्पेसली अवसर त नेपालमा जति अवसर मैले अरू ठाउँ देख्दैन, किनभने हामी डेभलपिङ मुलुक हौँ, होइन? त्यस कारणले अवसरै अवसर देख्छु मैले जता पनि, किनभने हाम्रो 29% अहिले मुलुकको जनसङ्ख्या हेर्ने हो भने 29% हामी कहाँ युवाहरू छन् जो आइदर पढ्न चाहन्छन्, तिनीहरूलाई क्यास गर्ने यही मौका हो। किनभने यसको ज्वलन्त उदाहरण कहाँ देख्न सकिन्छ भने तपाईँ इन्डिया जाने घुइँचो हेर्नुहोस्, अस्ट्रेलिया जाने घुइँचो हेर्नुहोस्, अमेरिका जाने घुइँचो हेर्नुहोस्, बाहिर पढ्न जानेको घुइँचो हेर्नुहोस्। Why? Because उनीहरू त्यसरी गइरहेको छ भन्दा हामी कहाँ अपर्च्युनिटी भएन, त्यो लेभलको उनीहरूको एजुकेसन दिन सकिएन, त्यो लेभलको भोलि पढिसकेपछि जब प्लेसमेन्टको ग्यारेन्टी गर्न सकिएन हामीले। जबकि हामी डेभलपिङ मुलुक भएको कारणले धेरै अपर्च्युनिटीहरू छन्। जस्तै अहिले हामीले भनौँ 4 वर्ष अगाडि हामीले दर्ता गरेको, पढाउन सुरु गरेको 3 वर्ष कम्प्लिट भयो भनौँ न, पढाउन सुरु गरेको, दर्ता गरेको 4 वर्ष 4.5 वर्ष भयो। 3 वर्षमा हामी जुन लेभलमा आएका छौँ त्यो लेभलमा हामी कसरी आयो त भन्दाखेरि quality education, quality environment, quality procedure, teaching procedure, quality contents and we believe in quality outcomes. हामीले 4-5वटा एरियाहरू हेरौँ कसरी क्वालिटी ल्याउन सकिन्छ त। क्वालिटी ल्याउनुको लागि क्वालिटी सिलेक्सन पनि हो एउटा। क्वालिटी सिलेक्सन भनेको के हो भने चाहे कर्मचारी सिलेक्सन होस्, चाहे टिचरको सिलेक्सन होस्, चाहे विद्यार्थी सिलेक्सन होस्, होइन, स्तर हेरिकन उनीहरूको सिलेक्सन गर्नु जरुरी छ। विद्यार्थी इन्भाइरोमेन्ट, प्रोसिडियर, कन्टेन्ट्स भयो भने उनीहरूको आउटकम्स पनि त्यो आउँछ र संसारको कुनै पनि कुरामा गएर उसले कम्पिटिसन गर्न सक्छ संसारका कुनै पनि व्यक्तिसँग। मैले अहिले तपाईँलाई यही फोरमबाट के भन्न चाहन्छु भने तपाईँले कुनै पनि फोरममा लगेर मेरो विद्यार्थीहरूलाई टेस्टमा राख्नुहोस्, बिबिएको स्टुडेन्ट राख्नुहोस्, मास्टर डिग्री बराबर छ लोकल स्टुडेन्टको, लोकल युनिभर्सिटीको, ब्याचलर लेभलको राख्नुहोस्, मास्टर लेभलको कम्पिटिङको स्टुडेन्ट छ। त्यो लेभलको हामी किन त्यो कसरी भयो त भन्दाखेरि मैले यो अरूलाई होच्याउन खोजे होइन। हाम्रो बिएससी अनर्स कम्पिटिङ, अनर्स भनेको it's a research base, practical base. So विद्यार्थीले लेक्चरिङ क्लासमा जान्छ, then ट्युटोरियलमा जान्छ, then वर्कसपमा जान्छ। भनेपछि उसले आज दिनभरि पढाएको विषयवस्तुलाई उसले साँझ बुझेर प्र्याक्टिकली गर्न सक्ने कन्फिडेन्स लिएर म कहाँबाट निक्लिन्छ। भनेपछि उसले कहीँ पनि इन्टरभ्यूमा पठाउनुहोस्, कसैसित बोल्न पठाउनुहोस् अथवा कसैसित काम गर्न सिकाउँछु, उसले गर्न सक्छ। यो फेसिलिटीहरू दिएको कारणले प्राइभेटहरू कसरी अगाडि आयो त भन्दाखेरि सबै कुराहरूको इन्भाइरोमेन्ट क्रिएट गरिदियो, लगानी गर्यो, त्यसको प्रतिफल पनि खोज्यो र त्यो अनुभूति पनि गरायो स्टुडेन्टलाई, प्यारेन्ट्सलाई, होइन। त्यस कारणले गर्दा उनीहरू सफल भएर माथि आए।
4 वर्षमा म अहिले जुन लेभलमा छु र मेरो निश्चित कोटामा हरेक कोटाहरू फुलफिल छ, कुनै खाली गएको छैन। करिब करिब 2400 एप्लिकेसन म कहाँ पर्छ, त्यो भनेको 150 स्टुडेन्टको लागि, 150 कोटाको लागि प्रति वर्ष। भनेपछि योभन्दा सक्सेस मेरो लागि अरू केही पनि होइन। हामी गर्व गर्छौँ। अनि मान्छेले भन्छ कि यहाँ स्टुडेन्ट भएन, यो भएन, त्यो भएन। स्टुडेन्ट मैले भने 29% युवाहरू जो पढ्न चाहन्छन्, बाहिर गइरहेछन्, तिनीहरूलाई मैले बाहिरको एजुकेसन नेपालमा दिइरहेको छु भने यो स्टुडेन्ट नपाउने कुरै छैन। यो रङ म्यासेज। अलिकति मेहनत गर्नुपर्छ, मार्केटिङ गर्नुपर्छ, बताउनुपर्छ कि मेरो क्वालिटी के हो।
जस्तो धेरैले भन्ने गरेका छन् सरकारले पोलिसी बनाएको छ, सरकारको नीति छ, मन्त्रालयको नीति छ, पोलिसी त छ तर काम गर्ने वातावरण दिएन सरकारले भन्छन्। धेरै बाधा अड्चनहरू छन् रे निजी शिक्षा क्षेत्रमा सरकारी तौरबाट पनि।
यसमा के छ भने जस्तै अहिलेसम्म पनि त्यो पोलिसी लेभलमा मन्त्रालयले वर्कआउट गर्छ। यो विदेशी शिक्षाका सन्दर्भमा एउटा पोलिसी छ 2059, त्यसको संशोधन पनि आइसकेको छ। यसमा के छ भने अलिकति प्राइभेटलाई सपोर्ट हुने खाले भन्दा पनि अलिकति कसिने हामीले के भन्छौँ भने यसमा तपाईँले इन्सपेक्सन गर्नुहोस्, क्वालिटी छैन भने बन्द गरिदिनुहोस् पनि भन्छौँ। तर कतिपय अवस्थामा के छ भने त्यस्तै छ यो लडबडी, अलिक क्लियर कट छैन गाइडलाइन्सहरू। कतिपय ठाउँमा के हुन्छ भने अब तपाईँले मन्त्रालयले प्रतिवर्ष एउटा हामीलाई सब्जेक्ट थप अथवा विषय थपको लागि ओपन गरिदिनु पर्ने, त्यो पनि उहाँहरूले गर्नुभएको छैन। यो के छ भने पोलिटिकल कारणले के हुन्छ भने अहिले शिक्षा नीतिमा पनि पोलिसी भएर पनि त्यो सपोर्ट चाहिने देखिएको छैन। जस्तै 3 वर्ष भयो तपाईँको यो विदेशी सम्बन्धनको बन्द गरिदिनु भएको छ। हामीले सोध्यौँ किन, कुनै जवाब छैन। What's the reason behind it, I don't know अहिलेसम्म पनि। अब मैले विदेशी चलाएको छु, अब मैले 4वटा 5वटा सब्जेक्ट चलाइसकेँ, अझै मैले 2टा प्रतिवर्ष थप्न पाउने मेरो ऊ हो, अधिकारै हो पोलिसीमा जाने भने। तर अब एप्लिकेसन खोल्दैन, थप्न पनि दिनुहुन्न, थप्नको लागि पनि निवेदन आह्वान हुँदैन। भनेपछि मैले त्यसलाई के सोध्ने, सपोर्टिभ या नेगेटिभ?
अब तपाईँले यति कुरा भनिरहँदाखेरि सम्बन्धनको कुरा गरौँ। यो देशमा पनि छन्, सबैभन्दा जेठो त्रिभुवन विश्वविद्यालय छ, काठमाडौँ विश्वविद्यालय छ, पोखरा विश्वविद्यालय छ, पूर्वाञ्चल छ, लगायतका थुप्रो विश्वविद्यालयहरू आइसके।
एक्ज्याक्टली छन्।
यहाँको जस्तो कोर्स अफ स्टडी लगायतका विषयका कुराहरू अथवा अध्ययन अध्यापन शैलीका कुराहरू, पाठ्यक्रमका कुराहरू कमसल कमजोर भएर हो वा तपाईँहरूले विद्यार्थीलाई वा अभिभावकलाई या समाजमा हामीले युरोपका या अमेरिकाका या संसारका प्रतिष्ठित मुलुकका युनिभर्सिटीको एफिलिएसन लिएर हामीले पढाइरहेका छौँ, तिमीहरूको सर्टिफिकेट पनि भोलि विश्व बजारमा बिक्री हुन्छ भन्ने हिसाबले त्यो मनोविज्ञानलाई नै गर्न एफिलिएसन लिनुभयो हो वा यहाँका विश्वविद्यालयको तुलनात्मक रूपले कमसल खालको पाठ्यक्रम वा अध्ययन अध्यापन शैली के हो?
त्यो म भन्दिनँ, किनभने विदेशी विश्वविद्यालय मात्र राम्रो हुन्, यहाँको होइनन् म पटक्कै भन्दिनँ। यहाँका विश्वविद्यालय पनि त्यत्तिकै राम्रा छन्, तर के हो भने त्यसलाई हामीले इम्प्लिमेन्टेसन गर्न सकेनौँ। मैले तपाईँलाई एउटा जानकारी गराउँ, मेरो कुनै हामीले यो कलेज खोल्दै गर्दाखेरि, बिल्डिङ बनाउँदै गर्दाखेरि पहिलोपटक हामीले यहाँका विश्वविद्यालयहरूमा प्रयास गरेका थियौँ। यहीँकै विश्वविद्यालयको कोर्स लिएर हामीले राम्ररी चलाएर देखाइदिन्छौँ, क्वालिटी विद्यार्थी विश्व बजारमा बिक्न सक्ने विद्यार्थी निकालिदिन्छौँ भनेर हामीले प्रयास गऱ्यौँ। तर तपाईँलाई अझै पनि भन्छु, यहाँका मैले 2012देखि हामीले प्रयास गऱ्यौँ, कुनै पनि विश्वविद्यालयले यहाँले सम्बन्धन दिनु भएन, कुनैले पनि। पोखरा विश्वविद्यालय जानुहोस्, मेरो फाइल त्यहीँ छ, त्रिभुवन विश्वविद्यालयमा मेरो फाइल त्यहीँ छ। पूर्वाञ्चल मैले ट्राई गरेको होइन, तपाईँलाई भन्नुपर्छ। काठमाडौँ विश्वविद्यालयमा पनि हामीले ट्राई गऱ्यौँ, उहाँहरूले अब यो सम्बन्धन दिँदै दिनुहुन्न। जबकि मैले वर्ल्ड क्लासको इन्फ्रास्ट्रक्चर बनाएँ, वर्ल्ड क्लासको टिचिङ फ्याकल्टी राखेँ, वर्ल्ड क्लासको स्टाफहरूलाई ट्रेनिङ गराएँ, बट अब मैले पाउँदैन भने के गर्ने? विकल्प के थियो? विदेशी विश्वविद्यालय ल्याउने है।
विदेशी
मैले यहाँ अहिले यो फर्मबाट के भन्न चाहन्छु भने उहाँहरूले नदिएकै कारण होइन, नदिएकै कारण कतिपय साथीहरू बाहिर जानुभएको छ। विश्वविद्यालयको कोर्स भन्नुहुन्छ भने पूर्वाञ्चल विश्वविद्यालयको कोर्स यति राम्रो छ, तर विश्वविद्यालयको के भने सिस्टम भएन, न टाइममा एक्जाम हुन्छ, न बढी पोलिटिक्स हुन्छ। अनि त्यसरी विद्यार्थी के हुन्छ भने तपाईँको 2 वर्षमा सिद्धिने कोर्स 3 वर्ष लाग्छ, विद्यार्थीले कसैले पनि खेर फाल्न चाहँदैन। म अभिभावक, विद्यार्थीको अभिभावक पनि हो, त्यस कारणले विद्यार्थीको अभिभावक भएको नाताले विद्यार्थीलाई टाइममा एक्जाम गराइदिने, टाइममा रिजल्ट दिने, उसको केरियर नबिगारिदिने, उसको केरियर फ्लोरिस गर्ने काम मेरो पनि हो, मेरो दायित्वभित्र पर्छ। र त्यो दायित्व हामी कसरी ट्रान्सफर गर्न सक्छौँ भने म पनि कसैमाथि डिपेन्डेन्ट हुन्छु। लाइक मैले कुनै विश्वविद्यालयको लिएँ भने त्यो विश्वविद्यालय पनि टाइममा एक्जाम लिइदिनु पऱ्यो, टाइममा रिजल्ट दिइदिनु पऱ्यो। सो ऊ फर्दर स्टडी ओ फर्दर प्लेसमेन्टमा जान्छ। सो यहाँको विश्वविद्यालयको अहिले हविगत हेर्नुहोस्, हविगतै भन्छु म, यसलाई हविगतै भन्नुपर्छ। पूर्वाञ्चल विश्वविद्यालय पोलिटिक्सले खाइसक्यो, त्रिभुवन विश्वविद्यालय निश्चित पकडको भित्र छ, है। खोल्ने भनेर यो प्रक्रिया दिने ऊ प्रक्रिया दिने भनेर कतिपय साथीहरूले बीसीए भन्यो, बीसीसीआईडी भन्यो, के केमा निवेदन हाल्नुभयो, तर खै निर्णय नै हुन सक्दैन। फाइल जान्छ फेरि फर्केर आउँछ, फाइल जान्छ। सबैले चाहिँ इन्फ्रास्ट्रक्चर तयार गर्नुभयो, खर्च गर्नुभयो, त्यो खर्चको जिम्मेवारी कसले लिने? उहाँहरूले जिम्मेवारी लिनु पर्दैन। बडापत्रमा देखाएर म यति दिनभित्र गर्छु भन्ने, तर काहीँ वर्षौँ हुँदा पनि निर्णय गर्न नसक्ने। यसले विश्वविद्यालय चल्छ र हाम्रो विद्यार्थी क्वालिटी विद्यार्थी निक्लिन्छ। त्यस कारण कोर्स नराम्रो होइन, विश्वविद्यालयका भवन नराम्रो होइन, विश्वविद्यालयको पोलिसी नराम्रो होइन, but implementation part is very poor भन्नै पर्छ यो फर्मबाट। उहाँहरूले यसलाई पोजिटिभली लिएर यसलाई कसले सुधार गरिदिने हो, यो जिम्मेवारी लिनै पर्छ।
तर जस्तो त्रिभुवन विश्वविद्यालयका व्यक्तित्वहरूसँग, पदाधिकारीसँग, प्रमुखहरूसँग कुराकानी गर्दा त हामी सबैभन्दा जेठो विश्वविद्यालय, हाम्रो जस्तो फेसिलिटी, हाम्रो जस्तो रिजल्टको, हाम्रो जस्तो सफल विद्यार्थी आज जो जो विश्वविद्यालय चलाइरहेछन् वा कलेजहरू खोलिरहेछन् वा संसारमा गएर उद्यम गरेका व्यक्तिहरू छन्, हाम्रो प्रोडक्ट हो भन्छन् नि त। आज आएर समय सापेक्ष भएन तिनीहरू।
यो फरमबाट म के भन्छु भने म पनि त्यही विश्वविद्यालयको प्रोडक्ट हो, त्रिभुवन विश्वविद्यालयको। मैले बिएससी र बीएससी पनि त्यहीँबाट गरेको, त्यही विश्वविद्यालयबाट। तर विश्वविद्यालयको के छ भने डेफिनेटली हो, पहिला चाहिँ अरू विश्वविद्यालय थिएनन्, हामीले बुझेका थिएनौँ कुन लेभलको कसरी जाने, रिसर्च कसरी गरिन्छ, एसाइनमेन्टहरू कसरी गरिन्छ विद्यार्थीलाई। मैले आफै भन्छु, म आइएससी पढ्दाखेरि साइन्सको विद्यार्थी, थ्योरी मलाई सबै आउँथ्यो, प्र्याक्टिकल केही पनि आउँथेन। फिजिक्सको प्र्याक्टिकल, इलेक्ट्रिसिटीको प्र्याक्टिकल गर्दा नेगेटिभ र पोजिटिभ छुट्टा भन्ने आउँदैन थियो होला। प्र्याक्टिकल लेभलमा हामी कमजोर भएका हौँ। थ्योरी त किताबहरू हामी तिनै नै पढ्छौँ, राम्रो छ, जेठो विद्यालय हो, विश्वविद्यालय हो, नो डाउट, राम्रो पनि हो। अहिले त्रिभुवन विश्वविद्यालयमा कहिले कहिले जान्छु, त्यो विश्वविद्यालयको प्रपर्टी देखेर मलाई अक्सफोर्ड युनिभर्सिटी याद आउँछ, हार्वर्ड युनिभर्सिटी आउँछ। हामीले त्रिभुवन विश्वविद्यालय हार्वर्ड बनाउन सक्छौँ। संसारको जुन यो अहिले क्लाइमेट अथवा वेदर प्याटर्न हेर्नुहुन्छ भने नेपालको जस्तो वेदर प्याटर्न यस्तो राम्रो स्वर्ग, तपाईँको कुनै मान्छे दुबईबाट यहाँ ल्यान्ड गऱ्यो भने it's looks like a AC, यो एसीमा आए जस्तो हुन्छ कि तपाईँलाई बिना उड्न चाहिँ लागिन। 34 डिग्री, 30 देखि 34 डिग्रीको टेम्परेचरमा हामीले चाहिँ यहाँ पढ्न पाउँछौँ। संसारको मान्छे, राम्रो मान्छे यहाँ नेपालमा ल्याउन सक्छौँ। हामीले पटक पटक सुन्ने गरेको छु कि नेपाललाई एजुकेसन हब बनाउने, एजुकेसन हब।
म यही प्रसङ्गमा आउँदै थिएँ म। हामी केही बेरमा एजुकेसन हब बनाउन सक्छौँ, सक्दैनौँ, हुन सक्छ वा के के कारक तत्त्वहरू रहन सक्छन् त्यो विषयमा कुराकानी गर्छौँ। सँगसँगै शैक्षिक जनशक्तिको बारेमा पनि कुराकानी गर्छौँ र अन्य विषय पनि छन्। यति बेला फेरि हामी अर्को प्रचार सामग्रीपट्टि जान्छौँ। श्रोता, मसँग योगराज कणेल शर्मा हुनुहुन्छ, नामी कलेजका CEO। तपाईँका जिज्ञासा छन् भने रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा मैले स्ट्याटस पोस्ट गरेको छु, त्यसको पनि तपाईँले जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। यति बेला जाउँ प्रचार सामग्रीपट्टि। 5 बजेर लगभग 42 मिनट जाँदैछ। यो समयको हाराहारीमा छौँ। अर्को एउटा प्रचार सामग्रीको समय पनि बाँकी छ, हामीसँग थोरै समय बाँकी छ। मसँग आजको एजुकेसन टकमा योगराज कणेल शर्मा हुनुहुन्छ, एक युवा, मैले अघि पनि जानकारी गराइसकेको छु, जसले विशेष गरी निजी क्षेत्रको एजुकेसनमा आमूल परिवर्तनका निम्ति 4-5 वर्षदेखि केही कदमहरू चालिरहनु भएको छ। नामी कलेजका CEO हुनुहुन्छ। नाम जस्तै नामी बनाइसक्नु भएको छ 4-5 वर्षमा। कसरी नामी हुन्छ, एउटा व्यक्तिलाई हामी सक्षम व्यक्ति कसरी बनाउन सक्छौँ त्यो विषयमा म केही बेरमा आउँछु। यति बेला अघि हामीले एजुकेसन हबको कुरा गर्दै थियौँ। नेपालको वातावरण लगायतका कुराहरू हेर्दाखेरि एजुकेसन हब बनाउन सकिन्छ काठमाडौँलाई भनेर धेरै विद्वानहरूले धेरै सभा समारोहमा राउन्ड टेबल टकहरू गरेको, आफ्नो विचार स्पिच दिएको मैले पनि देखाएको छु।
राइट राइट।
एजुकेसन हब के हो, कसरी बनाउन सकिन्छ नेपालको परिप्रेक्ष्यमा? यो धेरै कारण छन्, राजनीतिक कारण, अन्य कारणहरू छन्। समय सापेक्ष हुन सक्छ कि सक्दैन, के गर्न सकिन्छ?
यो गर्नलाई एकदम सरल र सहज छ चाह्यो भने हामीले एजुकेसन हब बनाउने चरणको सुरुवात भनेको यो कुराहरूमा सुन्ने गरेको छु। म जति बेला एजुकेसनको फिल्डमा आएँ त्यति बेला पनि सुन्ने गर्थेँ एजुकेसन हब। हामीसँग केही ज्वलन्त उदाहरण छन्। नामी पनि एउटा हब बन्ने प्रक्रियाको एउटा इँटा हो। Because right now हामीसँग श्रीलङ्कन स्टुडेन्ट छ, हामीसँग बङ्गलादेशी स्टुडेन्ट छ, हामीसँग भुटानको स्टुडेन्ट छ, हामीसँग अफगानिस्तानबाट इन्क्वायरी आइरहेछन्, हामीसँग करिब करिब तपाईँको दक्षिण अफ्रिकाका स्टुडेन्टहरूको कुरा आइरहेछन्। तर केही त्यस्ता डिफिकल्टीहरू छन् जुन गभर्मेन्ट लेभलमा जान्छ। केही विद्यार्थीहरूको सायद गभर्मेन्टले उ गर्न सक्छ, इन्क्वायरीहरू हुन्छन्, भिजाका कुराहरू हुन्छन्, स्टुडेन्ट भिजाका कुराहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि के हुन्छ, हामीसँग अमेरिकन विद्यार्थी पनि छ अहिले पढिरहेका, हामीसँग इन्डियन विद्यार्थी छन्, हामी चाहिँ यो त मैले नामीको कुरा गरेँ, तर तपाईँ सरस्वती इन्जिनियरिङ स्पेसली मेडिकल लाइनमा हेर्नुहुन्छ भने स्टिल नेपालमा एजुकेसन यति सस्तो छ, यति सस्तो छ क्वालिटी एजुकेसन। सो संसारका कुनै पनि मुलुकबाट मान्छे आउँछ। अहिले अमेरिकनहरू नेपालको मेडिकल लाइनमा डक्टरहरू पढ्दैछन्, मैले क्यानाडाबाट आएको पनि देखाएको छु, अमेरिकन पनि यहाँ देखाएको छु, because सस्तोमा पढ्नु पाउँछन्। एन्ड then यहाँको लिभिङ कस्ट यति सस्तो छ। एन्ड अर्को के कुरा के हो भने यो वेदर, तपाईँको फुड वेदर यो मायना राख्छ हेर्नुहोस्। त्यस कारणले हब बनाउनुको लागि सहज वातावरण छ, सबै कुरा सहज छ। खालि एउटा मात्रै कुरा के चाहियो भने यसमा गभर्मेन्टको कमिटमेन्ट चाहियो, गभर्मेन्टको कमिटमेन्ट। ल तिमीहरू जहाँ जहाँ संसारमा तपाईँ नेपाली जसले राम्रो एजुकेसनमा गर्नुभएको छ तपाईँहरू लगानी गर्नुहोस्, हामी लगानीको ग्यारेन्टी गर्छौँ, सुरक्षा दिन्छौँ, विश्वास दिन्छौँ भनिदिएर पोलिसीलाई अलिकति खुकुलो, पोलिसीलाई खुकुलो यस मानेमा होइन कि क्वालिटीमा खुकुलो होइन, क्वालिटीमा बाँध्नुपर्छ, इन्सपेक्सन बढाउनुपर्छ, क्वालिटीमा कम्प्रोमाइज हो। त्यो भएन भने फेरि विदेशी विद्यार्थीहरू आउँदैनन्। एक्रिडेसनका कुराहरू हुन्छन्, त्यो सर्टिफिकेटको भेल्युको कुरा हुन्छ। त्यस कारणले हामीले गऱ्यौँ भने संसारका ठुला ठुला लगानीकर्ता अहिले उत्साहित छन् नेपालमा लगानी गर्नलाई, तर उनीहरूको एउटै प्रश्न छ, एनसेलको घटनापछि भोलि बिहान प्रफिट रेसियो भयो भने कसरी बाहिर लाने, यो कुराहरूलाई क्लियर गरिदिनुपर्छ। लगानीकर्ताले लगानी गर्नुभन्दा अगाडि नै यी जुन विवादहरू पछि आउँछन् नि, त्यो विवाद नआउने गरी पहिले नै व्याख्या गरिदियो भने लगानीकर्ताले त्यो गर्छ। र हब बन्नको लागि मैले भने नि, नामी एउटा इँटा हो, अरू इन्स्टिट्युटहरू आइरहेछन्, नयाँ थपेको थप्पै छ, स्टुडेन्ट सबैले पाछन्, क्वालिटी एजुकेसनको कम्पिटिसन जसरी बढ्दै जान्छ क्वालिटी बढ्दै जान्छ। मैले साथीहरूलाई भन्नुहुन्छ, कतिपय साथीहरू आउनुहुन्छ, नामीको इन्फ्रास्ट्रक्चर चेक हेर्नु पऱ्यो सर, तपाईँहरूले एकदम राम्रो बनाउनु भयो, त्यस कारण हामीले पनि यस्तै जानु प्लिज। मैले उहाँहरूलाई के भन्छु भने फोटो पनि खिचेर लानुहोस्, मैले भन्दा बेटर बनाउनुहोस्। सो मैले 5 वर्षपछि फेरि यसलाई चेन्ज गर्नु परेछ, अझै विद्यार्थीलाई अपर्च्युनिटी आओस्, अझै राम्रो क्वालिटी दिन सकियोस्, सर फोटो पनि लैजानुहोस् भन्छु मैले। जबकि अरू साथीहरूले फोटो खिच्न हेर्न दिन अरू कलेजहरूमा हिचकिचाउनुहुन्छ, मैले त भन्छु आउनुहोस्, स्वागत, चिया खाएर नास्ता खुवाएर म उहाँलाई पुरा इन्फ्रास्ट्रक्चर देखाएर, क्वालिटी देखाएर, पढाउने सिस्टम देखाएर, तपाईँहरूलाई ट्रेनिङ चाहिन्छ भने पनि आउनुहोस्, हामी कहाँ क्वालिटी कसरी हामी निकाल्छौँ, टिचिङ प्याडागोगी, म्याथोलोजी के के हो त्यो पनि हामी उहाँहरूलाई दिन सक्छौँ। हामीले केही गाउँका स्कुलहरूमा अहिले त्यो सिएसआरको रूपमा गर्दैछौँ, हामीले स्कुलको टिचरहरूलाई ट्रेनिङ गर्दै। म अर्को हप्ता एउटा प्रोग्राम हुँदैछ तपाईँको गाउँका 30 जिल्लाका महिलाहरू आएर हामी कहाँ ट्रेनिङ गर्दैछन्, होइन, उनीहरूको अधिकारका कुराहरू संविधानमा त लेखियो, तर बेसिकली ती महिलाहरूलाई थाहा हुनु पऱ्यो नि त जसले अधिकार पाउने हो। हामीले गर्दैछौँ। These are the CSR. हामी कहाँ प्रोग्राम हुँदैछ जस्तै विदेशी सार्क मुलुकका स्टुडेन्टहरूको डिबेट कम्पिटिसन हुँदैछ, आउनुहोस्, हामीले फर्म दिन्छौँ, हामी कहाँ गर्नुहोस्, free of cost menu provide गर्छौँ। यो के हो भने एउटा लगानी र यसलाई फ्लोरिस गर्ने वातावरण दिएको। मैले त्यसलाई पैसा पनि चार्ज गर्न सक्थेँ, नो, मेरा पनि स्वार्थ होला। देख्दै गर्दा प्यारेन्ट्सले देख्दै गर्दा ती मान्छेहरू आउँदै गर्दा उनीहरूको वर्ड अफ माउथबाट पनि जाला त्यो आफ्नो ठाउँमा। नेपालमा पनि यस्तो छ है, साउथ इस्ट एसियाका जब कुनै विद्यार्थी डिबेटमा आउँछ भने उनीहरू पनि हेरेर ए नेपालमा पनि यस्तो रहेछ, त्यो चाहिँ नि एक कान दुई कान मैदान हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले नेपालमा गर्न सक्ने खालि एउटै दुई तिनवटा कुराहरू, एउटा कमिटी यस्तो बनोस् सरकारले जसले एजुकेसनका एक्सपर्टहरूलाई राखिदियोस्। हामी जो काम गर्ने वातावरण खोजिरहेछौँ, जसले लगानी गर्न खोजिरहेछौँ, उनीहरूसित हामी भलाकुसारी गर्छौँ, उनीहरूसित डिबेट गर्छौँ, योमा यस्तो गरिदिनु पऱ्यो। त्यो पोलिसी लेभलमा गभर्मेन्टले पास गरिदियो भने र काम गर्न सहज वातावरण, मैले भने नि इन्सपेक्सनको केसमा नो कम्प्रोमाइज, गभर्मेन्टले गरोस्, शिक्षा मन्त्रालयले गरोस्, शिक्षा विभागले गरोस्, जिल्ला शिक्षाले गरोस्, will be happy to show them, विश्वविद्यालयले गरोस्। त्यो
तपाईँले यो कुरा भनिरहँदाखेरि जस्तो क्वालिटी एजुकेसनको कुरा गरिरहँदाखेरि, दक्ष जनशक्ति उत्पादनको कुराकानी गरिरहँदाखेरि दक्ष शैक्षिक जनशक्तिको प्रश्न उठाउँछु म। मेन पावर एकदम ल्याक देख्छु मैले हरेक क्षेत्रमा दक्ष जनशक्ति।
रियली
अझ शिक्षामा त हाम्रो आकलन हेर्ने हो भने जस्तो राम्रो नतिजा ल्याएर एसएलसी पास गर्ने, त्योभन्दा माथि पढ्ने, डक्टर इन्जिनियरिङको क्षेत्रमा जाने, त्यसपछि म्यानेजमेन्टको क्षेत्रमा जाने, त्यसपछि चाहिँ मानविकी पढ्ने, त्यसपछि एजुकेसन पढ्ने, केही काम नलागेको कुनै पनि क्षेत्रमा क्वालिफाइड नभएको फालिएको व्यक्ति एजुकेसन सेक्टरमा आएर त्यसले चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने हो भन्ने सोच, मानसिकता र लगभग त्यस्तैबाट अहिले एजुकेसन सेक्टरहरू चलिरहेका छन्। यो अवस्थामा तपाईँले व्यवस्थापन गरेको नामी र देखेको कुरा के हो?
यसमा हेर्नुहोस्, सबभन्दा ठुलो कुरो त नेपालमा दक्ष जनशक्तिको अभाव छ, एकदमै अभाव छ, साह्रै गाह्रो छ पाउन।
जनशक्ति छ।
1000जना इन्टरभ्यू लिँदाखेरि करिब करिब बल्ल 20-30 जना पाउँछ, त्यस पनि र पाउँछ। अथवा के हुन्छ भने जो बाहिर पढेर आएर नेपालमा केही गर्छु गर्छु भनेर आएकोहरू पाउँछ, जो चाहिँ रियलमा केही गर्छु कमिटमेन्ट गर्छ, उसले आफ्नो लाइफ पनि सेट गरे हुन्छ, मैले चाहिँ केही गरेर देखाउँछ। नेपाली एजुकेसन अथवा विश्वविद्यालयबाट पढ भएको जनशक्ति पनि नराम्रोसम्म भन्दै भन्दैन, केही छन् जसले वास्तवमै उनीहरूको इन्टरनली भनौँ न एकदम केही गरेर देखाउनुपर्छ भन्ने आकाङ्क्षा बोकेका छन् र छन् पनि राम्रा। तिनीहरूलाई के गर्नुपर्ने छ भने अलिकति स्किल डेभलप गरिदिनु पर्नेछ अथवा नयाँ पेडागोगी सिकाउनु पर्नेछ, नयाँ सिस्टममा ढाल्नुपर्ने छ। जस्तै कतिपय मैले एउटा इक्जाम्पल दिन्छु, टिचर एकदमै राम्रो, पढाउनु पनि तीक्ष्ण, तर हामी कहाँ पढाउनु भन्दा पनि कम्युनिकेसनलाई हामीले इफेक्ट बढी ऊ दिन्छौँ कि उसले पढाउनु मात्रै जानेर भएन कि स्टुडेन्टलाई कम्युनिकेसन, युनिभर्सिटीसित कम्युनिकेसन, म्यानेजमेन्टसित कम्युनिकेसन, सो त्यो नै जानेन भने उसले राम्रो पढाउँछ भनेर मैले के गर्ने? सो अलराउन्ड हुनुपर्ने हुन्छ कि सानो भनौँ न एउटा क्लास डिस्टर्बेन्स हुनलाई एउटा मार्कर नभए पनि पुग्छ कि तपाईँको मार्कर पढाउँदा सिद्धियो, अर्को दिन म्यानेजमेन्टलाई कम्युनिकेट गर्दैन, मार्कर पुगेन भने तपाईँको मनोबल के होला? सो हामी कहाँ एउटै प्रब्लम के हो भने कम्युनिकेसनको प्रब्लम, कम्युनिकेसन प्रपरली हुँदैन, they are not professional के प्रोफेसनल डेभलप, तर उहाँहरूसित ब्रेन छ, उहाँहरूलाई सानो ट्रेनिङ बेला बेलामा बसेर ट्रेनिङहरू दिने, पेडागोगी सिकाउने, त्यो गर्ने हो भने हामीसँग केही जनशक्तिहरू, राम्रो जनशक्ति उत्पादन हुन्छ, जो चाहिँ नि हामीले र मानेका छौँ त्यो नहुन सक्छ। तर ओभरअलमा हेर्दाखेरि शैक्षिक जनशक्ति एकदमै कम छ, यसमा एकदम ध्यान दिनुपर्छ। किन हामी भन्न त गभर्मेन्टको अहिले नयाँ पोलिसीमा हामी 10 वर्षभित्रमा डेभलपिङ मुलुकबाट डेभलप मुलुक हुनेछौँ भनेर भन्नुभएको छ, which is not possible until unless हामीसँग शैक्षिक जनशक्ति पूर्ति हुँदैन मार्केटबाट हाम्रै नेपालीहरू। This is not possible.
तपाईँको भिजनमा, तपाईँको सोचाइमा एउटा र व्यक्ति कसरी दक्ष जनशक्ति बन्छ, हामी केही बेरमा कुराकानी गर्छौँ।
हजुर,
कार्यक्रमको अन्तिम चरणमा आएर अन्तिम प्रचार सामग्रीको क्रमपट्टि जाउँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको तपाईँ सुनिरहनु भएको छ एजुकेसन टकको यो समयमा तपाईँले आफ्ना जिज्ञासा छन् भने योगराज कणेल शर्मालाई रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजको वालमा राखिएको स्ट्याटसको मुनि जस्ताको तस्तै लेख्न सक्नुहुन्छ। यो अन्तिम प्रचार सामग्रीको समयपछि हामी फेरि छौँ एजुकेसन टकमा। मसँग नामी कलेजका सिइओ योगराज कणेल शर्मा हुनुहुन्छ। निकै जुझारु युवा, शिक्षा क्षेत्रमा विशेष गरी निजी शिक्षामा आफू संलग्न भएको संस्थामा आमूल परिवर्तनका निम्ति उहाँले प्रयास गरिरहनु भएको छ र उहाँको जुन कन्फिडेन्स छ, उहाँले जुन कार्य गर्नुभएको छ त्योबाट परिवर्तन अझै हुने अवश्यम्भावी छ। मैले समय एकदमै थोरै छ र एकदमै व्यवहारिक कुरा गर्न खोज्दैछु। एउटा कोही र विद्यार्थी तपाईँको कलेजमा ए लेभल भर्ना भयो वा बिबिए भर्ना भयो वा बिबिए सकेर एमबिए भर्ना भयो वा बिएससीका अन्य प्रोग्रामहरूमा भर्ना भयो, एउटा र विद्यार्थी सपोज मानौँ स्टुडियोको अघिल्तिर जस्तै क्लासमा एकजना विद्यार्थी आयो, उभिरहेछ होइन, त्यो व्यक्तिलाई दक्ष जनशक्ति बनाउनका निम्ति के के प्रोसेसहरू, के के कुराहरू हुन्छन् तपाईँको अनुभवले, तपाईँको प्रयोगात्मक नामीभित्रको वातावरणले के के गर्छ र त्यो कसरी दक्ष जनशक्ति भएर निस्कन्छ इन्स्टिट्युसनबाट?
राइट। ओके, नामीको सन्दर्भमा र स्टुडेन्टको कुरा गर्दाखेरि हामी कहाँ आउने विद्यार्थी प्रायः र नै हुन्छ। प्रायः अहिले हामी 48 जिल्लाका विद्यार्थीहरू हामीसँग छन् मुलुकभरिका। हाम्रो लक्ष्य 5 वर्षभित्र 75 जिल्लाको स्टुडेन्ट हामी कहाँ ल्याउने हो। र विद्यार्थी पहिलो त कम्पाउन्डभित्र छिर्ने बित्तिकै उसको बाहिरको डिसिप्लिन र भित्रको डिसिप्लिनमा फरक परिहाल्छ। जुन इन्भाइरोमेन्ट हामीले दिन खोजेका छौँ उसले चाहिँ नि के बुझ्छ भने पढ्नै पर्ने इन्भाइरोमेन्ट भन्ने बुझ्छ। एन्ड then जब ऊ कुनै हामीसित कुरा गर्न सुरु हुन्छ, कुरा गर्ने बित्तिकै पहिला त हामीले उसको बिहेभहरू हामीले हेर्छौँ, उसलाई कहाँ कहाँ उसको कमी हो, उसको बिहेभबाटै थाहा हुन्छ, उसको बोलाइबाट थाहा हुन्छ कि यसको विकनेसेसहरू के हो। कोर्स कन्टेन्टमा त हामीले पछि ल्याउँछौँ, त्यही भएर हामीले ओरिएन्टेसन, हाम्रो ओरिएन्टेसन करिब करिब 1 महिनाको ओरिएन्टेसन हुन्छ to teach him how to behave, कसरी स्कुलको सिस्टमसित उ गर्ने, नियमहरू के के हुन्, त्यो डिसिप्लिनको नियमहरू, पढ्ने तरिका, युज कसरी गर्ने, एउटा पार्किङमा बाइक राख्नेदेखि लिएर उसलाई हिँड्नेदेखि लिएर खाने सिस्टमको सुद्धा हामीले हेरेका हुन्छौँ। इन्डिभिजुअल स्टुडेन्टको केसमा हामीसँग लिमिटेड छ। क्लासमा हामी जस्तै प्याट भन्छौँ, प्याट भनेको अहिले तपाईँको काउन्सिलिङ सेसन जस्तै एभ्री विक प्याट सेसन हुन्छ। प्याटले के सिकाउँछ भने उसको कमजोरीहरू, उसको कमजोरीहरू कुन कुन छन् त्यसमा उसले इन्डिभिजुअली बोलाएर प्याटले उसलाई बताउँछ तेरो कमजोरीहरू।
सर समय कम छ, बुँदागत जाउँ है।
पढ्ने कुरालाई त हामीले कुनै कम्प्रोमाइज गर्दैनौँ, सँगसँगै उसका अरू एरियाहरू, उसको बोल्ने कमजोरी, हामीले प्रत्येक स्टुडेन्टलाई, इन्डिभिजुअल स्टुडेन्टलाई अपर्च्युनिटी दिन्छौँ। बोल्ने अपर्च्युनिटी, उसले प्रेजेन्टेसन गर्नै पर्छ, उसले एसाइनमेन्ट गर्नै पर्छ। त्यो एसाइनमेन्ट पनि एउटै टेक्स्टमा नहुन सक्छ, इन्डिभिजुअली उसले गर्नै पर्छ टेक पार्ट। रिसर्चका कुराहरू उसले आफै गर्नुपर्छ, किनभने प्लेजरिजम, कुनै पनि प्लेजरिजमको इस्यु हामीसँग एउटा टर्न टिन सफ्टवेयर छ, उसले कहीँबाट पनि कपी गरेर ल्यायो भने देखाइहाल्छ, चान्सै छैन। सो विद्यार्थीले एकपटक गर्छ, दोस्रो पटक उसलाई थाहा भइहाल्छ। त्यो पनि हामी ब्रिफिङ ओरिएन्टेसनमा सिकाइदिन्छौँ। युनिभर्सिटीबाट आउँछन् मान्छेहरू, उनीहरूले सिकाउँछन्। सो संसारको कस्तो हुन्छ भने संसारको चिज उनीहरूले हेर्छ। सो उसलाई के हुन्छ भने यो इन्भाइरोमेन्ट सबभन्दा ठुलो कुरो रहेछ। अनि पढ्ने कन्टेन्ट्सका कुराहरू हुन्छन्, पढाउने टिचरको बिहेभबाट उसले सिक्छ, म्यानेजमेन्टबाट सिक्छ। प्रत्येक ठाउँमा जब ऊ पुग्छ, प्रत्येक अङ्गमा पुग्छ, उसले प्रत्येक कुरा सिकिरहेको हुन्छ। त्यस कारणले पढ्ने र थ्योरी मात्रै पढेर अथवा किताब कन्टेन्ट्समा पढेर व्यवहारिक पाइँदैन। त्यस कारण व्यवहारमा बोल्ने, लेख्ने, डिबेट गर्ने, नेगोसिएट गर्ने, यी सबै पार्टहरू एउटा हाम्रो लेक्चरिङको। त्यस कारण उसलाई ट्रेनिङ दिने, एक्स्ट्रा करिकुलर एक्टिभिटीमा समावेश गर्ने, खेल्ने, ओभरअल ग्रोथ कसरी गर्न सकिन्छ, हामीले त्यसमा ध्यान दिएका हुन्छन्।
मेरो अन्तिम प्रश्न आज यहाँलाई, यो अवस्थामा, देशको यो अवस्था, विशेष गरी राजनीतिक अवस्थालाई लिएर हेर्दाखेरि निजी शिक्षाको भविष्य कस्तो देख्नुहुन्छ?
अब यस्तो यो चाहिँ नि नेपालको प्रान्तीय सरकार स्थानीय त जसरी आएको छ, यसले चाहिँ के सङ्घीय राज्यको कुराहरूमा के हुन्छ भने भोलि बिहानको शिक्षा चाहिँ नि मलाई लाग्छ स्थानीय निकायको अन्तर्गतमा रहने भएको कारणले यसको भविष्य राम्रो हुन्छ कि, हामीलाई सजिलो वातावरण बन्छ कि जस्तो मलाई लागिरहेको छ।
सङ्घीय राज्यको कुरा।
र यसले चाहिँ फ्लोरिस हुन्छ, हामी माथि निश्चय पनि जान्छौँ। मैले सम्पूर्ण साथीहरूलाई, प्राइभेट सेक्टरमा काम गर्ने साथीहरूलाई अझै उत्साहित भएर काम गर्न अनुरोध गर्न चाहन्छु, किनभने यसको राम्रो हुन्छ डेफिनेटली। किनभने हामी हरेक चिजलाई पोलिसी लेभलमा मन्त्रालय धाउनेको ठाडो बाहिर नै हाम्रो डिपार्टमेन्टले हेरिदिने, जिल्ला शिक्षाले हेरिदिने हो भने यसलाई काम गर्न अझै सजिलो हुन्छ र यो भविष्य राम्रो छ। साथीहरू अहिले आइराख्नु भएको छ, लगानी बढिरहेछ, नयाँ नयाँ कलेजहरू खोलिरहेछन् भनेपछि there will be something, अनि हामी हरेस खानेवाला छैनौँ।
हस्, धन्यवाद यहाँलाई आइदिनु भयो, समय दिनुभएकोमा।
Thank you Bhupanji. यो स्पेसली कान्तिपुरले यो बोल्ने मौका र प्राइभेट शिक्षाको बारेमा बोल्ने जुन मौका दियो, म नामी परिवार र सम्पूर्ण शैक्षिक क्षेत्रमा काम गर्ने साथीहरूको तर्फबाट यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, नमस्ते।
Thank you.
श्रोता, म छुट्टी आजका मेरा अतिथि नामी कलेजका CEO Yograj Kandel शर्माज्यूसँग उहाँको कुराकानी तपाईँका निम्ति प्रेरणादायी र फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। अर्को हप्ता म अर्का अतिथि वा समूहमा कुराकानी लिएर आउँछु। एजुकेसन टकमा सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै कृष्णलाई धन्यवाद दिँदै भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या।